जानु मिल्छ नि उमेरले गर्दाखेरि।
गुड मर्निङ मेरो सबै भ्युवर्सहरू, मेरो साथीभाइहरू, मेरो परिवारहरू। यहाँ पछाडि हाम्रो सबै परिवारहरू छौँ। आज हामी तामाकोसीमा जाँदैछौँ र हाम्रो छोरालाई अलिक सघाउनुको लागि दिन अलिक राम्रो भएर।
सघाउनु पो पेलेक पेलेक होला है,
हजुर,
सघाउनु पो पेलेक पेलेक होला है गौरवले।
त्यही त, अस्ति त हामी हिँडेर गएको थियौँ, आज चाहिँ गाडी पाएर चाहिँ गाडीमै जाँदैछौँ।
झन् ड्राइभर भाइले गाडी रोकिदिएर मात्रै भनेर भन्नु न।
त्यही भएर चाहिँ यहाँनिर
सोचेर अब
ड्राइभर भाइ पनि एकदम मन कमुलो रहेछ र रोकिदिएर।
रोकिदिएको, त्यसै गाडी त्यसै नै लगिदिएको ओह्रालो।
जानु आउनु।
अब राम्रो कामको लागि जाँदो रहेछ र चाहिँ त्यसै लगिदिएको मैले। बिचरालाई भाडा साडा पनि माग्दिनँ म। त्यस्तो नरम दिलको छ ड्राइभर भाइ चाहिँ।
है बिचरा ड्राइभर भाइ पनि राम्रो छ कि, तर खोइ एकपल्ट परेको भए त हुन्थ्यो नि, अरूलाई मात्रै पर्छ, यस्तो राम्रो मान्छेलाई पर्दैन, हामीलाई मान्छेलाई नि पर्छ जस्तो
खै छेमाहरूले आशीर्वाद दिनु पर्यो है।
है। चन्दिता ड्राइभर भाइ
खोला हौ, खोला हौ, त्यो घर त मेरो दाजुको पकाएको नि त, त्यहाँ काम चलाउनु अब।
खै यहाँ उसको साथीभाइसँग फेरि बिजी भएर बात मार्दैछ।
ल सियोक मेलेक्साई.com।
यो चाहिँ साङमाको रानीवन शहीद वेदीको छेउ आइपुग्यौँ हामी। यहाँनिर पार्क पनि बनाएको छ, एकदमै राम्रो बनाएको। आफ्नो एरियाहरू यसरी कस्तो राम्रो पो हुन्छ त। हामीले यसो खिच्दै जाँदा टाढो टाढोमा भने कस्तो भ्याल हुन्छ।
होला मिसाल
उयो छ यहाँ सबहरूले दिएको छक्क पर्छ अब।
आमामा भन्दैछ है।
यहाँबाट सट्टै निस्क्यौँ अब हामी। एकदमै यो चाहिँ रानीवनको स्कुल डाँडा एकदमै राम्रो।
गाडी
खोला
झऱ्यौँ अब, झरेर अलिकति चाहिँ हिँड्नु पर्ने रहेछ।
कुन चाहिँ होमस्टे हो यो?
यो चाहिँ नयन दाजुहरूको दिन चाहिँ राम्रो भयो है।
अन्त भगवान् प्राकृतिकको कस्तो डरलाग्दो रूप होइन उयो यत्रो रुख
यत्रो यत्रो रुखहरू पल्टाएको छ। अन्त दिदीलाई पनि ल्याएको नि आज गाडी आएर, गाडी आएन भने त बिचरा हिँड्नु सक्दैन।
म पनि आएको छु तामाकोसी घुम्नु।
यो चाहिँ खुसी फार्म, खुसी फार्म भन्छ है बेबी न, खुसी फार्म होमस्टे। यो चाहिँ अलिक सेफ रहेछ।
बिचरा बुद्ध भगवान्ले उता चाहिँ थामिदिएछ।
नहुने कुरो भएर गयो है, दुःखद कुराको, दुःख लाग्दो कुरा हो नि अब, नहुनु पर्ने के गर्नु अब, नेचरले अब है कति बेला के गर्छ है थाहै हुँदैन। बनाएको इन्टेक, यो चाहिँ पावर हाउस बनाउँदैछ। अब उतापट्टि त एकदम सेफ भयो पावर हाउस बनाएकोले गर्दा, खोलाहरू सबै यता आयो। अब यता पनि यस्तै अलिकति वाल साल लगाएर राम्रो बनाउनु पाए त अब राम्रो हुन्थ्यो नि। अब यो चाहिँ इन्टेक पावर हाउस तामाकोसीमा बनाउँदै गरेको। यो अलिकति यहाँ चाहिँ बनाएछ बाटो, यहाँसम्म चाहिँ आइपुगेछ बाटो। ए।
दुःख सुख यहाँ चाहिँ आएछ हौ है। हामीले यहीँनिर गाडी धुन्थ्यौँ। यो त पक्का रहेछ हौ है, कलबट हेर न बिस्तारै अब हिँड है। बाटो यहाँ आइपुग्यो, बनिँदैछ बिस्तारो बिस्तारो।
हाम्रो बाटो बनिँदैछ।
बिचराहरू सबैजनाले सहयोग गर्नुहुँदैछ। बाटो यहाँ आइपुग्यो। यहाँ सानो पारी जाने ब्रिजहरू पनि बनाइहालेको छ यहाँनिर। साह्रो नै हो यस्तो खन्नु है, हेर न।
अनि त्यो हातमा पनि बल त लगाउनु पर्यो है, जति गरे पनि।
अनि यो भाइहरू पो रहेछ त है काम गर्ने त।
हेर्नु न निक्लेको।
गरिदिइहालौँ त, क्याच गरिदिइहालेको। दुईपट्टि भ्यायो, माथि पनि पुगेर आइपुग्यो। यो फेरि ढुङ्गा फुटाउने फिट गरेर ल्याएछ हौ। यो खोलाले पनि कस्तो बिगार गर्यो। गाडी रोकेर यहाँनिर बनाएछ बाटो चाहिँ, पारी जाने बाटो चाहिँ।
जालो लगाएर चाहिँ रोल उयो
त्यो के पो भन्छ त्यो भित्र नाला नाला लाएको होला है भाइ, के भन्छ उस्तो नाला,
त्यो ह्यान्ड पाइप।
Hand pipe.
Hand pipe
ऊ ह्यान्ड पाइप लाएर यी कति राम्रो बनाएछ यी बाटो टेम्पोररी।
त्यो उयोले नै कसेछ नि जालो।
मजाले है, दुःख त गर्यो। यहाँ यसरी बनाएछ है, दुःख सुख जाने चाहिँ भएछ है। पुल चाहिँ यहाँनिर यस्तो बङ्गै गएको छ, अस्ति नै पनि मैले देखाएको थिएँ। यो चाहिँ यसरी बनाएछ पुल, मजाले तारहरू लगाएर है। यहाँनिर हेर्नु त, हामी पारी पनि गएर यसो हेरेर आउँ न है। काम धमाधम चल्दैछ हौ यहाँ। हेर्नु त, दिदी त परै बसेछ हौ, हामी मात्रै आयौँ। भाइ धमाधम काम चल्दैछ है, त्यही त यता बनाएछ है। गर्नै पर्यो अब, के गर्नु है यो पालि त। यहाँबाट चाहिँ तरेर आएर चाहिँ यता सट्टै यहाँ भएर चाहिँ खर्बु गोपाल जाने बाटो चाहिँ यहाँ दुःख सुख चाहिँ यहाँ खोलेछ यहाँनिर। के फोटो खिचेको यहाँ?
रिपोर्टर हो नि, गर्ने चान्स छ।
ए ए हामी पनि यसो अलिअलि
कहाँ छ त यहाँ?
होइन, एउटा के पार्क छ नि हौ यहाँ माथि, कता हो त्यो चाहिँ?
ए उयो सुनाखरी ऊ परबाट उकालो हो नि, परबाट त्यो पनि बिगारेन।
सुनाखारी। ए यहाँबाट सट्टै गयौँ ल भाइ।
हुन्छ।
ए यसरी बनाएछ यति चाहिँ। अब बिचरा काम गर्ने पार्टीहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद, बिचरा कति खटेर काम गरिदिँदैछ हो। यी यस्तोहरू सबै यहाँबाटै माथि हो, यहीँबाट यही खोलाले हो बिगारेको।
हामी चाहिँ एक चक्कर घुमेर आयौँ हेरेर। अब आफ्नो जग्गामा अलिअलि के यस्तो भएकोहरू त अब अलिकति हेर्नु पर्यो नि त। यस्तो नहुनु पर्ने घटना घट्यो हाम्रो एरियामा।
सिलगढीबाट उयो आएछ गाडी, यताबाट सिलगढीबाट त आएछ गाडी।
है बिचरा खटेको नि हौ यतातिर सबैजना है। तपाईँहरू त होला जोडले काम गर्ने है, समय दिनुभयो कति खटेर
सबैले यहाँ हाम्रो गाउँवासी मात्रै नभएर बाहिरबाट
बाटोहरू खोलिएछ। उहाँ भाइहरू पनि एकदमै अस्ति कहिलेदेखिको खटेरै गर्नुभएको र यो सिलगढीबाट आएको गाडीहरू आउनु थाल्यो हिजो कि आजदेखि भाइ?
सबैजनाले दिनुभएको छ यहाँ आजदेखि।
ए आजदेखि चाहिँ आएको रहेछ। अलिकता हो गाडीले।
बोरिङ पो भयो त अन्त।
अनि जाउँ आऊ जाउँ गयौँ ल भाइहरू, धन्यवाद है तपाईँहरूलाई। अब हामी चढेर जाने, जाउँ दिदी।
रेन्चन।
हामी चाहिँ बिहान आएको, अब ताबाकोसीबाट घर फर्किँदैछौँ, घरतिर जाँदैछौँ। माथिको रातो रातो निलाहरूको घर मजाको देख्छ है। यहाँ साङमा गुम्बा आइपुग्यौँ हामी।
उयो रातो, उयो त चाहिँ फुपू घर हो, यता चाहिँ रातो, रातो चाहिँ निला
यहाँ रानीवनको कम्युनिटी हल दामी छ बाटोमाथि। यो जग्गा पनि बसेको छ नि बस्नुमा त है दिदी।
आइपुग्यो।
हाम्रो निसाहरूको घर पनि आइपुग्यो,
यहाँ छ होला,
मेन बाटो आइपुग्यो।
आयो।